नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। बुटवलमा यति बेला निकै उल्लासमय तरिकाले चलिरहेको छ मेला। बुटवल उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको मेला पुस 3 गतेदेखि 18 गतेसम्म सञ्चालन भइरहेको छ। मेलामा नयाँ कुराहरू के के थपिएका छन्, कसरी व्यवस्थापन भइरहेको छ र मेलाले दिन खोजेको सन्देश के हो भन्ने विषयमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीले कुराकानीका लागि निम्ताएका छौँ बुटवल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं मूल कार्य सम्पादन समितिका सहसंयोजक आदरणीय दाजु टंकप्रसाद गैरे। दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब मेलाबाटै सुरु गरौँ होइन। मेला सुरु भइसक्यो, तपाईँहरूले एक दुई दिनको अनुभव हेर्नु भएको छ, मेला कस्तो भइरहेछ?
मेला अब हिजो दोस्रो दिन भयो, राम्रो अनुभूति भएको छ। दर्शकहरूको प्रवेश राम्रो छ। हिजो राम्रो टिकट पनि बिक्यो र स्टल धनीहरू सबै आइसक्नु भएको छ। लगभग केही दुई चार अझै सामानहरू मिलाउँदै हुनुहुन्छ। हामीलाई एउटा उत्साह दिएको छ यो मेलाले। जसरी हामीले मेहनत गरेर राम्रो गर्छौँ भनेर लागेका थियौँ, यो दुई दिनको सुरुवातीले हामीलाई उत्साह बढाएको छ।
अब आज शुक्रबार होइन, भोलि शनिबार, यो समय भनेको एकदमै बढी चाप हुने, सँगै तपाईँहरूको मेलाको बिचमा क्रिसमस पनि परेको छ होइन, भनेको बिदाहरू केही राम्रा बिदाहरू पनि परेका छन् होइन।
हजुर,
यसले गर्दा व्यवस्थापन कसरी गरिरहनु भएको छ भनेको कति व्यक्तिहरू एकै दिन प्रवेश गर्न सक्छन् र व्यवस्थित हुन सक्छन् त्यहाँ?
व्यवस्थापन राम्रो छ। जति यस्तो जस्तै दिनमा कम्तीमा पनि 10,000 प्रवेश भए पनि राम्रोसँग स्टलमा पनि धेरै हामीले अहिले आएर धेरै मान्छे अटाउने खालको ठुला ठुला बिचका गल्लीहरू 30 फुट 20 फुटका राखेका छौँ र पहिला जस्तो बाध्यात्मक तरिकाले प्रत्येक स्टलमा घुम्नै पर्ने त्यस्तो खालको बाध्यात्मक परिस्थिति छैन। त्यसकारण पनि अब धेरै राम्रो अनुभूति भएको छ र स्टेज अगाडि पनि प्रशस्त ठाउँ छ। जति भनौँ न दर्शक विगतका मेलाहरूमा जसरी भित्रिनुहुन्थ्यो, पहिला पहिला कहिलेकाहीँ टिकट बन्द गर्नुपर्ने स्थिति आउँथ्यो भने अहिले त्यस्तो अवस्था नआउला भन्ने हामीलाई लागेको छ।
अब तपाईँले भनेअनुसार होइन, अब विगतका वर्षका मेला जस्तो उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्दै आएका मेलामा जस्तो त्यत्रो धेरै भिड नहोला भन्नुभएको छ। यसमा चाहिँ मुख्य कारक चाहिँ बाटो नै हो जस्तो हामीले देखिरहेछौँ। तपाईँहरूले के महसुस गर्नुभएको छ?
होइन, भिड नहोला भन्ने मात्र नभएर भित्र ठाउँ प्रशस्त हामीले बाहिर धेरै स्टल नराखेको कारण फिल्डलाई धेरै खुल्ला ठाउँ राखेको र भित्र पनि धेरै स्टल वितरण नगरेको कारणले धेरै खाली ठाउँ छ।
होइन भन्न खोजेको 30-40 हजारको सेरोफेरो पहिलाको अवस्थामा।
त्यसकारण जति स्टलमा भित्र जति भिड भए पनि त्यति भिड नदेखिने, किन भन्दा धेरै चौडा बाटोहरू गल्लीहरू भएको कारणले त्यो छ र फिल्ड पनि धेरै खाली राखेका छौँ हामीले, बाहिर त्यस्तो व्यवसायीहरूलाई नदिएर। त्यसकारण जति प्रवेश भए पनि त्यसलाई हामीले म्यानेज गर्न सक्छौँ भन्ने हामी ढुक्क छौँ।
अब तपाईँले भर्खर पनि भनिसक्नुभयो होइन, स्टलमा बाध्यात्मक अवस्था छैन। अब यसो गर्दा भनेको स्टल धनीहरू कतिको सन्तुष्ट देखिनु भएको छ? अब दुई दिनको अनुभवमा भनौँ न, के कस्तो छ? उहाँहरूले फेरि पनि माग गर्नुभएको छ कि तपाईँहरूले उपभोक्तामुखी बनिरहनु भएको छ कि के हो खास कुरा?
अनि यसमा उहाँहरू खुसी हुन नपर्ने कुरै छैन, किनभने तपाईँहरू गेटबाट प्रवेश गर्नुहुन्छ जस्तै स्टलतर्फ, अनि जहाँबाट पनि जुन पसल पनि बिचको बाटोबाटै पनि देख्न सक्नुहुन्छ र बिचमा 30 फुटभन्दा बढीको बाटो छ अनि साइडमा पनि 20 फुट बढीका बाटाहरू छन् र हरेक ठाउँमा जस्तै पहिला स्टल धनीहरूले ल मलाई कर्नर चाहियो भन्नुहुन्थ्यो भने अहिले जहाँ पनि कर्नर जस्तो छ कि अब पछाडिबाट पनि घुम्ने ठाउँ छ अनि बिचमा हुँदै भयो र बिचमा जुन ठाउँमा जुनसुकै ठाउँबाट पनि जुनसुकै स्टल देखिने त्यस्तो खालको हामीले एउटा त्यस्तो म्यानेज गरेका छौँ। एउटा सबैले जहाँ त्यहाँ पसेर हेर्नेहरूले क्या राम्रो बनाउनु भयो भन्ने वाहवाही यही दुई दिनको बिचमा पनि हामीले पाइसकेका छौँ।
अब उपभोक्ताहरूको रुचि कतिको ख्याल भएको छ भन्न खोजेको, उपभोक्ताले खोजिरहेका सामानहरू कतिको छन् मेलामा?
छन्। अब दैनिक उपभोग्य वस्तुहरू जस्तै मेला महोत्सवमा जुन हुन्छन्, अहिले हामीले कस्तो भने विगतमा भन्दा अलिकति भिन्न प्रकारको गरेका छौँ। एउटै प्रकृतिका व्यवसायहरू धेरै नराखेर उहाँहरूको पनि बिक्री होस् र उपभोक्ताले पनि हरेक चिज खोजेको चिज पाउने वातावरण बनोस्। त्यसकारण हामीले एउटै प्रकृतिका वस्तुलाई हामीले स्टल दिएका छैनौँ। सीमित हामीले तोकेर जस्तै होटल, गार्मेन्ट, खाद्यान्न विभिन्नमा हामीले त्यस्तो खालको म्यानेज गरेका छौँ।
अब तपाईँले यो भनिरहँदा होइन, एउटै प्रकृतिका धेरै नहुँदा एकलौटीपन बढी हुने र मूल्य चाहिँ आफू खुसी राख्ने अवस्था पनि त सिर्जना हुन सक्छ नि, त्यसतर्फ कतिको ध्यान दिनुभएको छ?
होइन, हामीले त्यसमा पनि ध्यान दिएका छौँ। हामीले उहाँहरूसित अनुरोध गरेका छौँ, जब स्टल बुकिङ गर्नुभयो तबदेखि नै हामीले के भनेका छौँ भने यहाँ मेलामा बाहिरभन्दा केही पर्सेन्ट भए पनि तपाईँहरूले चाहिँ सहुलियत तरिकाले बिक्री गर्नुपर्ने हुन्छ र होटल व्यवसायीहरूसित पनि हामी उहाँहरूसित नै बैठक बसेर रेट निर्धारण गरेर बाहिर आफ्नो रेस्टुरेन्टमा भन्दा केही कम मूल्यमा र गुणस्तरीय खाना खुवाउनुहोस् भनेर हामीले त्यो सबै तयारी गरेका छौँ।
अब अहिले चाहिँ कतिवटा स्टल भए र तपाईँहरूले विविधीकरण पनि गर्नुभएको छ स्टलहरूको होइन, कुन कुन भनेको कति भागमा विविधीकरण गर्नुभएको छ र कति स्टल छन् अहिलेको अवस्थामा?
स्टल यही 500को हाराहारीमा छन् र विविधीकरणमा अब एउटा अहिले हामीले मेलाभित्रको मेला भनेका छौँ नि, एउटा ब्युटी फेयर भनेर झन्डै 30वटा जति स्टल ब्युटिसियनहरूका विभिन्न सौन्दर्यकरणका सामग्री र त्यही सौन्दर्यकरणको काम पनि समेत हुने त्यस्तो खालको हामीले एउटा छुट्टै पार्ट बनाएका छौँ।
डेमो,
अरू पनि जस्तै इलेक्ट्रोनिक्स, खाद्यान्न, गार्मेन्ट, यस्ता सूचना सञ्चार समेत विविध यिनीहरू गरेका छौँ।
वित्तीय लगायतका छुट्टै छुट्टै।
वित्तीयका पनि छन् र हामीले कृषिको अलग्गै राखेका छौँ, होटलका छुट्टै बाहिर नै राखेका छौँ। यसरी हामीले जहाँसम्म विगतका मेलाभन्दा अहिलेको मेलामा त्यहाँ पसेपछि धेरै कुराको फरकपन पाउने खालको बनाएका छौँ। यहाँहरूले पनि अवलोकन गर्नुहुनेछ र दर्शकको पनि यहाँहरूले प्रतिक्रिया लिनुहुनेछ। यसमा विगतका मेलाभन्दा फरक अनुभूति छ।
अब तपाईँहरूले भने जस्तो होइन, भनेको एउटै क्षेत्रका धेरैलाई चाहिँ हामीले अवसर दिएको छैन, केही सिलेक्ट गरेर स्टल दिएको छ भन्नुभयो होइन। पहिला त घुम्ने हुँदा जुन घुम्ने खालको स्टल थियो होइन, त्यसमा चाहिँ एउटै प्रकृतिका भए पनि अगाडि पछाडि अगाडि पछाडि हुने, केहीमा मूल्य सूची समेत नहुने होइन, केहीमा तौल नलेखिएको हुने, केहीमा एक्सपायरी नलेखिएका सामग्रीहरू पनि आइरहेका हुन्थे, त्यसको लागि अनुगमन पनि हुन्थे होइन। अहिले चाहिँ अनुगमनको पाटो चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसले गर्दैछ?
अहिले हामीले खाद्य गुण नियन्त्रण, उपभोक्ता हित संरक्षण उहाँहरूसित बसेर पहिल्यै होटल व्यवसायीहरू अथवा उहाँहरू स्टल धनीहरूलाई राखेर धेरै कुरा हामीले उहाँहरूसित बसेर छलफल गरेका छौँ, उहाँहरूलाई जानकारी गराएका छौँ। जस्तै खाद्यमा त्यो होटलको मापदण्ड अनुसार गराउने र रङ हालेका कुनै पनि वस्तुहरू त्यहाँ बिक्री गर्न नपाइने यस्तो खालको कुरा गरेका छौँ। र रेटको त मैले भनिसकेँ, अब हामीहरू बसेर स्टल धनीहरूसित नै रेट चाहिँ बाहिरभन्दा विशेष छुटमा त्यहाँ बिक्री गर्नुपर्छ भनेर हामी भनेका छौँ। र अर्को कुरा हामीले अहिले यसमा पनि जोड दिएका छौँ कि यहीँ हाम्रै रूपन्देहीकै सेरोफेरोका मात्रै स्टल धनीहरूलाई हामीले प्राथमिकतामा राखेर, जो कि उहाँहरूले त्यहाँ सामान बिक्री गरेर उहाँहरूले आफ्नो पसलको भिजिटिङ कार्ड भनौँ न त्यो दिएपछि कमसेकम भोलि यो पसलबाट मैले सामान लगेको थिएँ भनेर उहाँको पसल खोज्दै जाओस् अथवा उहाँको रेस्टुरेन्ट खोज्दै जाउन् त्यस्तो खालको वातावरण बनोस् भनेर हामीले सकेसम्म यहीँ स्थानीय व्यापारीहरूलाई प्राथमिकतामा राखेर उहाँहरूसित अनुरोध गरेर त्यस्ता खालका धेरै स्टलहरू हामीले म्यानेज गरेका छौँ।
अब प्रविधिका कुराहरू के कस्तो छ मेलामा? प्रविधि चाहिँ के के कुरामा प्रयोग भएको छ र कसरी व्यवस्थापन गरिरहनु भएको छ?
प्रविधिमा खासै अब यता कृषितर्फमा एउटा प्रविधिहरू छ र IT सम्बन्धी यस्ता विभिन्न प्रविधिहरू पनि त्यहाँ गएपछि धेरै सिक्ने र हामीले यस्ता मेला महोत्सवमा विगतमा पनि गर्थ्यौँ, अहिले पनि हिजो पनि एउटा गोष्ठी भयो, एउटा हामीसित सम्बन्धित व्यवसायसित सम्बन्धित यस्ता गोष्ठीहरू यो मेला अवधिभर अलि उच्चस्तरीय गोष्ठी नै हामीले गरिराखेका छौँ र गर्छौँ। त्यसबाट पनि धेरै उहाँहरूले लाभ लिन सक्नुहुन्छ।
तपाईँहरूले अब तयारीकै समयमा पनि धेरै किसिमबाट छलफलहरू गर्नुभयो, धेरैले समर्थन गर्छौँ यसो यसो भन्ने किसिमबाट पनि कुरा भइरहेछ होइन। अनि अहिले वास्तविक सहयोग चाहिँ कतिको पाउनु भएको छ भनेको विभिन्न राजनीतिक दल, सङ्घ संस्था होइन लगायतहरूले भनेको मेला सञ्चालन हुनु पूर्व तपाईँहरूले विभिन्न किसिमका छलफलहरू गर्नुभयो होइन, तयारी बैठकहरू गर्नुभयो, त्यसमा आइरहेका प्रतिबद्धताहरू पुरा भइरहेछन् त?
अब भर्खर सुरुवाती छ, हामीलाई आशा छ उहाँहरूले प्रतिबद्धता गर्नुभएकै छ र विगतका मेलामा पनि यहाँका छिमेकका अथवा यहाँका स्थानीयहरूबाट, सङ्घ संस्थाबाट, राजनीतिक पार्टीहरूबाट, मिडियाबाट हामीलाई सपोर्ट भएकै हो र अहिले पनि निश्चित सपोर्ट हुन्छ र भइराखेको पनि छ। अब सुरुवातीका समयमा पनि हरेक सुझाव सल्लाहहरू हामीले पाएका छौँ, त्यही अनुसार हामीले व्यवस्थापन गरेका छौँ।
अब टिकटको कुरा गरौँ थोरै होइन। टिकटबाट तपाईँहरूले विभिन्न सामाजिक कामहरू गर्ने पनि भन्नुभएको छ, त्यो चाहिँ कसरी व्यवस्थापन हुन्छ भनेको टिकट सङ्ख्याको आधारमा हुन्छ, कसरी गर्नुहुन्छ, कति कति रुपियाँ के के को लागि छुट्याउनु भएको छ, समग्र के कति कसरी व्यवस्थापन होला त्यो चाहिँ?
हामीले यो पत्रकार भेटघाट कार्यक्रममा पनि हामीले यहाँहरूलाई प्रिन्टै गरेर धेरै विवरण हामीले दिएका छौँ। यो जो टिकट, प्रत्येक टिकटबाट हामीले त्यो निश्चित रुपियाँ 4 रुपियाँ हामीले छुट्याएका छौँ।
4 रुपियाँ।
त्यो पैसालाई जस्तै स्वास्थ्य शिक्षाका हामीले आफ्नै संस्थामा कोष बनाएर राखेर
पर्यटन, गौशाला।
पर्यटन, गौशाला तिनीहरूलाई हामीले आवश्यक अनुसार कहाँ दिँदा उपयुक्त हुन्छ त्यो हेरेर विगतमा पनि हामीले त्यो गर्ने गरेका थियौँ। यो गौशालाको लागि अहिले हामीले अहिलेबाट सुरु गरेका छौँ, पहिला हामीले त्यो राखेका थिएनौँ। यो यहाँ सडकमा छाडा चौपाया हुने यो गौशालाको निकै चर्चा आइरहेको छ र यहाँ सामाजिक उसबाट चाहिँ धेरै टिका टिप्पणी पनि भएको अवस्था छ यो छाडा चौपाया व्यवस्थापनको बारेमा। अहिले व्यवस्थापन पनि धेरै हदसम्म संरक्षण भइरहेको छ, व्यवस्थापन भइरहेको छ। अब यसको लागि पनि हामीले केही रकम छुट्याउनुपर्छ भनेर हामीले अहिलेबाट सुरुवात गरेका हौँ।
अब मेलामा महोत्सवमा होइन प्रतियोगिताहरू पनि विभिन्न किसिमका हुने भनेर जुन किसिमले समाचारहरू पनि आए होइन, तपाईँहरूले तयारी पनि गर्नुभयो होइन। अब के के हुँदैछन् भनेको प्रतियोगिता के के सञ्चालन भइरहेछन् र मुख्य आकर्षणको प्रतियोगिता चाहिँ के हो जस्तो लाग्छ?
प्रतियोगिताहरूमा भन्नुपर्दा बुटवल उद्योग वाणिज्य सङ्घले हरेक कुराको एउटा त 2041 सालबाट हामीले मेला सुरु गऱ्यौँ। मेला महोत्सव अहिले टोल टोलमा हुन लागे, देशभरि हुन लागे, यसको श्रेय बुटवल उद्योग वाणिज्य सङ्घले लिनु पाउनु पर्ने हो। र प्रतियोगिताका कुरा गर्दा पनि हामीले यो लोक संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रा पूर्व अध्यक्षहरू अग्रजहरूले यो लोक दोहोरीलाई बुटवल उद्योग वाणिज्य सङ्घको मेलाबाटै सुरु गर्नुभएको थियो त्यसको प्रतिस्पर्धा। र आजसम्म पनि बुटवल उद्योग वाणिज्य सङ्घका हरेक मेलामा त्यो हामीले मुख्य आकर्षणको रूपमा राखेका छौँ। र अहिले नयाँ पिँढीहरूलाई जस्तै लोक दोहोरीका कुरा गर्दा अहिले पुरानो तरिकाका एउटा राष्ट्रिय स्तरको एउटा प्रतिस्पर्धा छ र हामीले विद्यालय स्तरीय पनि अब जगबाटै यो लोकदोहोरीलाई बचाउनुपर्छ, अब जग बसाल्नुपर्छ विद्यालय स्तरबाट भनेर हामीले अहिले विद्यालय स्तरमा पनि त्यसको प्रतिस्पर्धा गराउने भनेर आजबाटै सुरु छ, हिजोबाट सुरु भइसक्यो। लोकदोहोरीको प्रतिस्पर्धा पनि सुरु छ, प्रतियोगिता छ, अनि गायनको प्रतियोगिता छ, अनि नृत्यको प्रतियोगिता छ।
आइडलहरू लगायतकाहरू पनि छन् अरू।
यस्ता विभिन्न प्रतियोगिताहरू हामीले राखेका छौँ।
टिकटक प्रतियोगिता लगायत।
अनि टिकटकको छ, अनि भजनको अहिलेबाट हामीले भजनको पनि सुरु गरेका छौँ, भजन प्रतियोगिता पनि हामी राखेका छौँ।
अब यी कुराहरूले संस्कृति रक्षाको लागि कति महत्त्व राख्लान् त?
हामीलाई आशा छ, जसरी मैले भनिसकेँ, लोकदोहोरीको सुरुवात बुटवल उद्योग वाणिज्य सङ्घले मेलाबाट गरेको हो र आज देशभरि लोकदोहोरीले एउटा स्थान पाएको छ, राम्रो स्थान पाएको छ। दोहोरी साँझहरू खुलेका छन्, अब बुटवलैमा हेर्दा पनि कति दोहोरी साँझ छन्। त्यस्तै हरेक हामीले सुरु गरेपछि पक्कै पनि त्यसले स्थान पाउँछ भन्ने हामी पूर्ण आशा छ हामीलाई।
तपाईँले भर्खर पनि भन्नुभयो 2041 सालबाट बुटवल उद्योग वाणिज्य सङ्घले मेला सुरु गरेको र त्यस यता टोल टोल गल्ली गल्लीमा मेला हुन थाल्यो भन्नुभएको छ होइन। बुटवलमा मेला हुनु पूर्व तिलोत्तमाले सक्यो, भैरवाले सक्यो होइन। यसले बुटवलमा दर्शक सङ्ख्या कम हुने हो त होइन भन्ने किसिमको आशंकाहरू तपाईँसँग छ कि छैन? किन भन्दा कपिलवस्तुले पनि सक्यो, परासीमा लगत्तै हुँदैछ होइन। यसले ती क्षेत्रबाट आउने दर्शक चाहिँ अलिकति कम हुने हुन् कि भन्ने पनि त हुनसक्छ नि, के छ आकलन तपाईँहरू?
होइन, त्यस्तो प्रभाव पर्छ भन्ने हामीलाई लागेकै छैन। किनभने बुटवलको मेला भनेको एउटा मेला भनेको नै बुटवल, जस्तै अब चिसो भनेको कोकाकोला भनेर एडभर्टाइज आउँछ नि, त्यस्तै मेला भनेको बुटवल भन्ने खालको जनमानसमै छाप परेको छ, जन्म परेको छ। बुटवलको मेला सायदै नहेर्ने हो भने केही छुट्यो कि जस्तो अनुभूति हुने खालको बनाइसकेका छौँ हामीले। एउटा ब्रान्डै भएको छ बुटवलको, बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला। त्यसमा हामीलाई केही कमी कमजोरी होला, त्यसबाट केही हामीलाई केही प्रभाव पर्ने हो कि भन्ने हामीले चाहिँ शङ्कै गरेका छैनौँ, हामी उत्साहित छौँ।
अब यति लामो इतिहास बोकेको संस्था होइन, सामाजिक कामहरू अरू के के गरेको छ सङ्घले? अब तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर, अब सामान्य भन्नुपर्दा हाम्रो संस्था 2010 सालमा सुरु भएर विधिवत 9 सालमा सुरु भएर विधिवत 10 सालबाट हाम्रो दर्ता भएर सुरु भएको संस्था, जो कि त्यति बेला नगरपालिका पनि गठन भइसकेको अवस्था थिएन त्यो समयको संस्था। र हरेक क्षेत्रका सामाजिक काम यही संस्थाले गरेको रहेछ इतिहास हेर्दा। अब जस्तै अब उदाहरणको लागि भन्नुपर्दा यो ज्ञानोदय रात्रि मावि बुटवल उद्योग वाणिज्य सङ्घले सुरु गरेको रहेछ। अब देख्नु भएको छ अहिले माणिक विश्वविद्यालय बन्दैछ, बुटवल वाणिज्य क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पस, त्यो बुटवल उद्योग वाणिज्य सङ्घको then हो।
लुम्बिनी वाणिज्य क्याम्पस।
आम्दा अस्पताल, त्यस्तै गरी बहुमुखी क्याम्पसको विज्ञान भवन, अनि लुम्बिनी, अहिले लुम्बिनी प्रादेशिक अस्पताल भयो, उति बेलाको बुटवल अस्पतालको प्रसुति गृहको भवन र सञ्चालन बुटवल उद्योग वाणिज्य सङ्घले गरेको थियो। त्यति बेला प्रसुतिको छुट्टै पार्ट नभएको अवस्थामा पनि यस्ता विभिन्न कामहरू बुटवल उद्योग वाणिज्य सङ्घले धेरै छन्। अब मैले अहिले सबै कुरा भनिनँ। यस्ता खालका समाजमा एउटा सरकारले, देशले, राज्यले गर्ने काम बुटवल उद्योग वाणिज्य सङ्घले यो क्षेत्रमा धेरै काम गरेको रहेछ र गरिरहेको पनि छ। अब पनि हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ र दिने पनि छौँ। र त्यस्ता खालका केही समस्या नयाँ केही आयो भने पनि हामीले त्यसमा लाग्नेछौँ। यो व्यापारी व्यवसायी मात्रैको संस्था हो भन्ने चाहिँ नभएर व्यापारी व्यवसायीको संस्था हो, उहाँहरूको हक हित र उहाँहरूको संरक्षण गर्नलाई बनेकै संस्था हो र व्यापारी पनि आम जनता हो, उहाँहरूका पनि घर परिवार हुन्छन्, उहाँहरूका समस्या हुन्छन्। त्यसकारण
सामाजिक उत्तरदायित्वका कामहरू पनि गर्छ भन्ने किसिमबाट।
समाजमा उत्तरदायित्व, सामाजिक उत्तरदायित्व छ। बुटवल उद्योग वाणिज्य सङ्घले यसको चाहिँ अगुवाई नै गरिरहेको छ। जस्तै अहिले भन्नुपर्दा यो पार्किङको समस्या छ, त्यसको लागि पनि बुटवल उद्योग वाणिज्य सङ्घले नगरपालिकासित मिलेर अहिले पार्किङको केही समस्या समाधानको बाटोमा लागिरहेको छ, समिति बनाएर लागिरहेको छ र नगरपालिकाले पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई।
समिति बनाएर काम पनि गरिरहेछ।
अब त्यसको लागि त्यो काम भइराखेको छ।
यस्ता खालका कामहरू बुटवल उद्योग वाणिज्य सङ्घले या व्यापारिक संस्था मात्रै नभएर एउटा सामाजिक उत्तरदायित्वका कामहरू गरिरहेको छ, यसरी बुझ्नु पर्ने हुन्छ।
अब म थोरै तपाईँको व्यक्तिगत जीवनतर्फ आउन थालेँ होइन। यो तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा बुटवल उद्योग वाणिज्य सङ्घमा तपाईँ कसरी भनेको सदस्य हुनुभयो, साधारण सदस्य कसरी हुनुभयो, कार्य समितिमा कसरी जानुभयो, कुन कुन कार्यकाल हुँदै तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुभयो, निर्वाचन हुँदा पनि तपाईँ निर्विरोध हुनुभएको थियो होइन, भनेको दुवैतर्फको प्यानलले हाम्रो उम्मेदवार भनेर प्रचार गरेसँगै तपाईँ निर्विरोध पनि हुनुभयो होइन। यो चाहिँ खास कसरी भयो, यो यसो चक्र बताइदिनुहोस् न।
धन्यवाद। म बुटवल उद्योग वाणिज्य सङ्घमा 2048 सालमा गैरे मोटर पार्ट्स भनेर दर्ता गरेर प्रवेश गरेको हुँ, साधारण सदस्य।
साधारण सदस्यको रूपमा।
अनि त्यसपछि आएर अहिले त हाम्रो गैरे ग्रुपमा झन्डै 17वटा फर्म छन् होइन। अनि त्यसमा म 2058 सालबाट यो वस्तुगत समिति सभापति भन्ने, संयोजक भन्ने हुन्थ्यो त्यति बेला, अहिले पछि आएर हामी सभापति भन्छौँ।
सभापति भएको छ।
अनि त्यो हुँदै 2065 सालबाट कार्य समितिमा आएका हौँ। कार्य समितिमा म 4 कार्यकाल कार्य समितिमै बसेर अनि निर्विरोधै उद्योग उपाध्यक्ष,
कुन कुन पदमा बस्नुभयो?
कार्य समितिमा 4 कार्यकाल सदस्यमा, कार्य समिति सदस्यमा 4 कार्यकाल बसेँ।
सदस्यमा? हजुर, 4 कार्यकाल बस्नुभयो होइन?
त्यसपछि उद्योग उपाध्यक्षमा निर्विरोधै भएँ। अनि त्यसपछि अहिले वरिष्ठ उपाध्यक्षमा छु।
वरिष्ठ पद। अब हुन त अहिले यो कुरा गर्ने समय होइन, तर पनि अब लगातार निर्विरोध हुँदै आउनु भएको छ होइन। अब अध्यक्षको लाइनमा पनि तपाईँ नै हुनुहुन्छ, तर तपाईँले आफू अध्यक्ष भइसकेपछि चाहिँ मैले अझै यो काम गर्छु भन्ने केही अहिलेदेखिबाट प्लानिङ गर्नुभएको छ छैन, के छ?
होइन, यस्तो हो, व्यवसायको जसरी आजसम्म मैले माया र ममता पाएको छु, भोलिका दिनमा पनि होइन टंकप्रसाद गैरे यस सङ्घको अध्यक्ष बन्नुपर्छ भन्ने सबै व्यवसायीले भन्नुभयो भने पक्कै पनि यत्रा दिनको व्यावसायिक अनुभव र सङ्घ संस्थामा बसेर गरेका अनुभवले पक्कै पनि एउटा उत्कृष्ट नेतृत्व मेरो हुन्छ। त्यस्तो समय पाएँ भने अहिले त्यस्ता खालका कुरा गर्ने समय त छैन।
मैले पनि त्यही भनेको छु।
त्यो एउटा व्यवसायीले पठाए म जानलाई तयार छु। त्यसमा एउटा मेरो कार्यकालमा पनि एउटा छुट्टै पहिचान दिने खालको काम गर्नेछु भन्ने मनमा त हुन्छ नै नि। अब यत्र वर्ष यस संस्थामा लागेपछि पक्कै पनि एउटा एकपटक त्यहाँ पुगौँ न त, पुगौँ त भन्ने त सबैको चाहना हुन्छ।
नेतृत्वमा पुगौँ भन्ने चाहिँ त्यो अवश्य हुने स्वाभाविक
जस्तो अहिले कार्य समिति सदस्यहरू हुनुहुन्छ, नयाँ आउनु भएको छ, उहाँहरूको पनि पक्कै त्यो चाहना त छ नि।
उहाँहरूलाई
अब
लागिसकेपछि नेतृत्वमा पुगौँ भन्ने चाहिँ सबैलाई सामान्यतया हुन्छ।
म त अझै धेरै गरेँ भन्नु पनि ठाउँ छ भनौँ न।
ठिक छ, अब थोरै मेलातर्फै फर्क्यौँ होइन। अब मेलामा आउनको लागि समग्र आम टेलिभिजन हेरेर बसिरहनुभएका एवं विभिन्न माध्यमबाट तपाईँ हामीलाई अहिले हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा बुटवलको मेला, हामीले बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेला मा हेर्न नगएर त्यहाँका स्टलहरू भनौँ न, व्यापारिक स्टलहरू र त्यहाँको स्टेजको कार्यक्रम, मनोरञ्जनका पार्टहरू चाहिँ हेर्न छुट्ने हो भने त पछुतै हुने खालको हुन्छ। किन भन्दा हामीले यस्तो मिहिनेत गरेर गरिरहेका छौँ कि यो सांस्कृतिक कार्यक्रममा पनि फेरि एउटा छुट्टै हाम्रो स्टेजमा के हुन्छ, लोक कलाकारहरूले आफ्नो प्रस्तुति गर्दा हामीले एउटा नेपालीपन झल्किने खालको पोसाकमा गर्नुहोस् भन्ने पनि अनुरोध गर्छौँ कि हामीले। अनि र एउटा देशकै चर्चित कलाकारहरू हामीले सबैलाई निमन्त्रणा दिएका छौँ र आउने तयारीमा हुनुहुन्छ। र अहिले युवा पुस्ताहरूलाई लक्षित गरेर देशकै उत्कृष्ट ब्यान्डहरू पनि हामीले व्यवस्थापन गरेका छौँ।
भनेको हरेक समूहले चाहिँ उमेर समूहका व्यक्तिहरूले मजाले हेर्ने, मनोरञ्जन लिने चाहिँ तपाईँहरूले व्यवस्था गर्नुभएको छ।
हरेक समूह, हजुर हजुर। र जस्तै अहिले हामीले वृद्ध अवस्थाका बुवा आमा, अपाङ्गता भएका व्यक्तिहरू, अशक्तहरूलाई हामीले निःशुल्क टिकट काउन्टरभन्दा छुट्टै काउन्टर राखेर एउटा निःशुल्क पास दिन्छौँ, पास नै दिन्छौँ टिकट जस्तो एउटा, र उहाँहरू प्रवेश गर्नुहुन्छ।
ए भनेको पटके पास जस्तै एउटा केही
दिन्छ होइन, टिकट नै बनाएर निःशुल्क टिकट बनाएका छौँ हामीले, त्यो दिन्छौँ र उहाँहरू प्रवेश गर्नुहुन्छ।
ए हजुर, ए निःशुल्क टिकट बनाउनु भएको छ। हजुर,
उहाँ भित्र गएपछि पनि त्यो उमेर समूहका लक्षितहरूलाई हामीले सिटको व्यवस्था गरेका छौँ, कुर्सीको व्यवस्था गर्छौँ र सहज तरिकाले उहाँ बसेर अवलोकन गर्ने मौका चाहिँ हामी दिन्छौँ।
मेला अवलोकन गर्न सक्नुहुन्छ।
त्यसको लागि हामीले व्यवस्थापन गरेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा मेला र उद्योग वाणिज्य सङ्घको विषयमा छोटोमा केही भन्न चाहनुहुन्छ भने?
यस्तो हो, बुटवल उद्योग वाणिज्य सङ्घले अहिले 24औं मेला हो यो कृषि मेला समेत गर्दाखेरि। हामीले हरेक वर्ष कृषि मेला गर्छौँ। जो कि त्यो कृषि मेला भनेको एउटा आय आर्जनको विषय होइन, यसमा केही दुःख गऱ्यौँ केही बचाउँला भन्ने आशा गरेका छौँ भने एउटा संस्था चलाउनको लागि होइन धेरै खर्च हुन्छ, कर्मचारीको तलब व्यवस्थापन गर्नुपर्छ, बिजुली पानीका कुरा हुन्छन्, हरेक अब भवन मर्मतका कुराहरू हुन्छन्, खर्च त भइहाल्छ होइन। र कृषि मेलामा हामीले आफ्नो संस्थाबाट लगानी गरेर पनि हामीले प्रत्येक वर्ष कृषि मेला गर्छौँ। किनकि कृषि भनेको जहाँ कृषकले उब्जनी गर्छ त्यसपछि हरेक व्यापार व्यवसाय चल्ने होइन, त्यो एउटा जरोको रूपमा हामीले लिएका छौँ कृषिलाई, त्यस कारण त्यो गर्छौँ। अहिले 24औं मेला हो यसरी गर्दाखेरि। र यो हामीलाई अपेक्षा के छ भने आम दर्शकहरू पक्कै पनि यो अवलोकन गर्न आउनुहुनेछ र यहाँ आउनु भएन भने पक्कै पनि पछुतो हुन्छ। सबैलाई हामी बुटवल उद्योग वाणिज्य सङ्घको तर्फबाट म के भन्न चाहन्छु भन्दा यो मेला अवश्य अवलोकन गर्नुहोला, यहाँहरूलाई स्वागत गर्न हामी आतुर छौँ, यही भन्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि यसरी समय दिएर मलाई बोलाउनु भयो, मेरा केही कुरा राख्ने अवसर दिनुभयो, फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुटवल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं मेला मूल कार्य सम्पादन समितिका सहसंयोजक टंकप्रसाद गैरे। हामीले बुटवलमा सञ्चालित मेला र यसमा भइरहेका गतिविधिको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि बुद्ध राइजको समय सकिएको छ। भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।